ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग, मधुर भाव का सारतत्व, पेज 249 भनेको 249। वृंदावन लीला को जानने के लिए भाव रूप इतिहास को समझना पड़ेगा। इस संबंध में श्री रामकृष्ण देव की उक्ति। योभन्दा अगाडि हामीले के पढ्यौँ भने वृंदावन लीला के ऐतिहासिकत्व के संबंध में आपत्ति तथा उनकी मीमांसा। त्यसपछि यो वृंदावन लीला को जानने के लिए भावरूप इतिहास को समझना पड़ेगा। इस संबंध में श्री रामकृष्ण देव की उक्ति। भाव राज्य की सत्यता की उपलब्धि कर बाह्य घटना रूप अवलंबन को विस्मृत होने तथा शुद्ध भावरूप इतिहास की आलोचना करने की शिक्षा जिन्हें प्राप्त नहीं हुई है, उनके लिए श्री वृंदावन लीला की सत्यता तथा उसके माधुर्य का उपभोग कदापि संभव नहीं है। भने नित्य वृन्दावनको कुरा आयो नि त। एउटा त वृन्दावन जहाँ कुनै एउटा कालखण्डमा त्यो घटना घट्यो, त्यो त ऐतिहासिक कुरा त्यसको सम्बन्धमा उठ्छ नि त। तर जुन नित्य वृन्दावन भनेको चाहिँ के भने भाव राज्यमा त त्यो निरन्तर घटिरहन सक्छ नि त त्यो घटना। वृन्दावन त्यो बेलामा त्यो घटना घटेर त्यही नै समाप्त भयो भने त हाम्रो अहिले फेरि हामीले राधालाई कृष्णलाई किन मानिरहेको छौँ त? त्यो फिजिकल प्रेजेन्स त छैन। यो त कुनै राजाहरूको सम्बन्धमा इतिहास पढेर यस्तो यस्तो घटना भएको थियो भनेर जानकारी राख्नको लागि मात्रै इतिहासको त त्यो हो नि त एउटा उद्देश्य। तर भगवानको अस्तित्व त इतिहासको कालखण्डभन्दा अगाडि र पछाडि दुइटैलाई मान्न पर्यो नि त। कृष्ण भगवान्लाई त्यही कालखण्डको लागि मात्रै हामीले स्वीकार्ने भने त अहिले त कृष्णको पूजा त गरेको कुनै मतलबै भएन कि। हिस्टोरिकल एउटा सम्झनाको लागि श्रद्धाञ्जली अर्पण गर्नको लागि गर्ने छुट्टै कुरा हो। त्यो त मान्छेको मृत्यु भएपछि पनि हामीले श्रद्धाञ्जली श्राद्ध अथवा मृत्यु दिवस मनाइन्छ नि, त्यसमा त हामीले एकचोटि घटना घटिसक्यो, त्यसपछि त्यो मान्छे अहिले मृत्यु भएर गइसक्यो, अहिले उसको अस्तित्व छैन, केवल उसको एउटा चाहिँ कीर्ति उसले छोडेर गएको, त्यसको कारणले उसलाई हामीले सम्झना गर्छौँ भने जस्तै त हो। तर हामीले जुन भगवानको पूजा गर्छौँ हामीले त्यो रूपमा गर्दैनौँ। त्यही भएर हिन्दू धर्ममा एक त भगवानको मृत्यु दिवसको पूजा हुँदैन, हिन्दू धर्ममा हुँदैन है, कसै कसैले मनाउँछन् तर हुँदैन। हाम्रो रामकृष्ण मिसनमा त क्लियर कट यसको निषेध नै छ। कुनै पनि अवतार पुरुष या डाइरेक्ट डिसाइपलको मृत्यु दिवस मनाइँदैन, त्यो क्लियर कट मनाउने त्यो चलनै छैन। किनभने भगवान्लाई त हामीले आत्मतत्त्व भनेर स्वीकार गरिसकेपछि जुन आत्मा पुरै वेदान्त दर्शनको शिक्षा नै आत्मा अमर छ भन्ने कुरा भयो नि त। त्यो नित्य छ, त्यसको त कुनै न जन्म छ न मृत्यु छ। त्यसकारणले मृत्यु दिवसले त त्यो अस्तित्व त्यहीँ खतम भएको भन्ने कुरालाई निर्देशित गर्छ नि त, होइन? त्यसकारणले मृत्यु दिवस त त्यसको एन्ड भन्ने कुरा बुझिन्छ नि त मृत्युको सिलसिलामा। त्यसकारणले हिन्दू धर्ममा आविर्भाव दिवस मनाइन्छ, त्यो जन्म दिवस पनि हुनसक्छ या अरू कुनै किसिमको तरिकाले पनि आविर्भाव हुन सक्छ, होइन? तर मृत्यु दिवस चाहिँ हिन्दू धर्ममा मनाउने यो हाम्रो हिन्दू धर्मभन्दा बाहिरको कुरा हो। यो चाहिँ मलाई के लाग्छ भने पश्चिमतिरको प्रभावले पछि पछि मान्छेहरूले यहाँ मनाउन, अहिले त यता यता पनि मनाउँछन्, तर त्यो हाम्रो चाहिँ होइन, पक्कै होइन। त्यसकारणले अब यो त्यो मृत्यु दिवस मनाएको जस्तो त भगवान्को जन्मदिन मनाएको त होइन, होइन? अथवा भगवान्को त्यो जन्मबाट नै अस्तित्वमा भगवान् आउनुभएको पनि होइन। भगवान् त नित्य हुनुहुन्छ, त्यो त उहाँको पृथ्वीमा एउटा आविर्भाव भयो हाम्रो लागि, होइन? तर त्यो त पछि पनि रहन्छ। त्यो नित्य शुद्ध बुद्ध मुक्त स्वभाव स्वरूप हो, होइन? ईश्वरको अस्तित्वको त एन्ड भन्ने कुरा त हुँदैन नि त। त्यसकारणले यो ऐतिहासिक दृष्टिले प्रमाणित गरेर पनि त भगवानको यदि भाव राज्यको कुरालाई हामीले स्वीकार गरेनौँ भने त ऐतिहासिक दृष्टिले प्रमाणित गरिसकेपछि पनि ऐतिहासिक दृष्टिले त त्यसपछिको यो शरीर पृथ्वीमा आएर जुन भगवान्ले अवतार पुरुषहरूले जुन शरीर त्याग गरेर जानुभयो त्यसपछिको अस्तित्व पनि त ऐतिहासिकत्वले त खालि त्यही पिरियडलाई मात्रै उ गर्छ नि त, त्यसपछिको पनि त कुनै अर्थ लागेन नि त मान्नुपर्छ भन्ने। हामीले त साक्षात् प्रेजेन्स देखेर भगवान्को पूजा गर्छौँ नि त। त्यस कारणले यो केवल ऐतिहासिकत्वसित यसको धेरै हाम्रो आध्यात्मिक जगत भनेको भाव राज्यको जगत हो। हाम्रो जति पनि आध्यात्मिक अनुभूति हुन्छ त्यो त भावको संसारमा हुन्छ नि। भगवत दर्शन पनि त हाम्रो भाव जगतमा हुन्छ, होइन? दिव्य चक्षुको माध्यमबाट हुन्छ। फिजिकल आईले त भगवानको दर्शन त हुँदैन। त्यो श्रीरामकृष्ण गस्पेल अफ श्रीरामकृष्णमै छ, सुरुमै छ के भगवानको दर्शन यही आँखाले हुन्छ भनेर सोद्धाखेरि फर्स्ट 2-3 भिजिटभित्रमै छ त्यो कुरा चाहिँ। सेकेन्ड कि जुन बेलामा महेन्द्रनाथ गुप्त अलिक क्लियरली खुलेर त्यसपछि कुरा गर्छन् के भगवानको दर्शन यही आँखाले हुन्छ, एकदम बिगिनिङमै छ भन्दाखेरि ठाकुरले होइन, प्रेमको आँखा हुन्छ, होइन? साधना गर्दा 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 अनि त्यो चाहिँ प्रेमको आँखा हुन्छ, प्रेमको कान हुन्छ, सबै प्रेमको हुन्छ र त्यही प्रेमको आँखाले भगवानको दर्शन हुन्छ भने यो फिजिकल आईसित त सम्बन्ध नै भएन। भगवत दर्शन भन्ने कुरा जुन भगवानको हामीले अस्तित्व अवतार पुरुषको पनि फिजिकल आविर्भाव हुनु एउटा कुरा हो, तर त्यो आविर्भाव हुनभन्दा पहिला पनि हुनुहुन्छ भगवान, त्यसपछि पनि हुनुहुन्छ भनेपछि त यो त भावराज्यको कुरा हो। केवल ऐतिहासिक सँग मात्रै जोडेर हाम्रो भक्तिशास्त्र या वेदान्त त त्यसरी त वेदान्तले त त्यसरी काम गर्दैन या भक्तिशास्त्रले त त्यसरी काम गर्दैन। त्यसकारणले अब जस्तो फर इक्जाम्पल वैकुण्ठमा भगवान विष्णुको अस्तित्व हामीले सबैले मान्छौँ नि। ल कृष्ण भगवानको त पृथ्वीमा आविर्भाव भएको हुनाले हामीले इतिहास खोजिन्छ, तर वैकुण्ठमा जुन भगवान विष्णु नित्य विराजमान हुनुहुन्छ त्यो फिजिकल वर्ल्डको कुरा हो त? त्यो त फिजिकल वर्ल्डको कुरै होइन। त्यहाँ त हामीले इतिहासको प्रश्न नै उठ्दैन, हिस्टोरिसिटीको त त्यहाँ कुरै छैन नि। त्यो त कम्प्लिटली भावराज्यको कुरा हो नि त, होइन?
त यदि विष्णु भगवानको हामीले हिस्टोरिसिटी बिना नै सम्पूर्ण स्वीकार गर्छौँ भने त्यही विष्णु भगवानको अवतार भनेर जब हामीले कृष्ण भगवानलाई भन्छौँ तब हिस्टोरिसिटी बिना किन भगवान कृष्णलाई पूजा गर्न नसकिने? होइन, त्यो कालखण्डको मात्रै कुरा होइन, हिस्टोरिसिटीको आफ्नो ठाउँ छ। भक्तको लागि हिस्टोरिसिटीको कुनै त्यति धेरै मतलब राख्दैन। डिभोटीको लागि जो ठिक ठिक भक्त हो, त्यो अनुसन्धान गर्नेलाई, हिस्टोरिकल स्टडी गर्नलाई, स्कलर्सको लागि त्यसको अर्थ होला। तर साधकको लागि त भगवान विष्णु त हिस्टोरिकल पर्सनालिटी त होइन, तर भगवान विष्णुलाई त हामीले मानेकै छौँ त। त्यहाँ त कहिले पनि कुनै प्रश्न कसैले उठाउँदैन पनि, उठाउने प्रश्न पनि आउँदैन। त्यो सम्पूर्ण भाव राज्यको कुरा हो, होइन? हाम्रो एउटा भजन पनि बज्थ्यो नि पहिला पहिला, भावका वशमा छन् भगवान, भावले देखे हुन्छ भाव। भाव भनेको यो चाहिँ इमोसनभन्दा धेरै माथिको कुरा हो। फेरि यो कुरा बुझ्नलाई पनि अलिकति आध्यात्मिक साधना चाहिन्छ कि यो केवल शब्दार्थमा मात्रै व्याख्या गर्न सकिँदैन, केवल इमोसनको कुरा होइन। इमोसन पनि मान्छेको क्षणिक हुन्छ, आउँछ जान्छ। भाव भन्ने कुरा पर्मानेन्ट, अलि स्थिर किसिमको त्यो हुन्छ। त्यो कारणले जुन भाव राज्यको कुरा हो, यो त सपना जस्तो पनि होइन नि त। सपनामा देखेको कुरालाई त हामीले कहिलेकाहीँ त्यसको विभिन्न तरिकाले अर्थ लगाए पनि त्यसलाई आध्यात्मिक अनुभूतिको रूपमा त हामीले लिइँदैन नि। आध्यात्मिक अनुभूति जुन हुन्छ त्यो भावराज्यमा हुन्छ, त्यो त टोटली भिन्न कुरा भयो। त्यसकारणले यो ठाकुरले के भन्नुभयो भने भाव राज्य कि वह रहस्य लीला सदा समान रूप से सत्य बनिरहेको त जहिले पनि हुन्छ। त्यो हिजो अस्तिको क्लासमै हामीले अनि भाव महाभाव अझै त्योभन्दा पनि उनीहरूलाई निरन्तर त्यही ऊ हुन्छ होइन, ठाकुरको त्यो उसमा महाभावको राधाको। तर साधारण मान्छेको लागि पनि भगवत दर्शन भन्ने कुरा त भाव राज्यको कुरा हो, त्योभन्दा तल त यसको कुनै अर्थ नै छैन। र त्यो भाव राज्यको कुरा चाहिँ कुनै एउटा इतिहासको कालखण्डभित्र मात्रै सीमित हुने कुरा होइन। अब यो भाव राज्य की सत्यता की उपलब्धि कर बाह्य घटना रूप अवलंबन को विस्मृत होने तथा शुद्ध भाव रूप इतिहास की आलोचना करने की शिक्षा जिन्हें प्राप्त नहीं हुई है, उनके लिए श्री वृंदावन लीला की सत्यता तथा उसके माधुर्य का उपभोग कदापि संभव नहीं है। भनेको यसमा खालि त्यो मैले भने जस्तै भाव राज्यको उपलब्धि नगरेसम्म त्यो कुराको कुनै अर्थ छैन भन्ने कुरा नै आयो। सम्भव माधुर्यका उपभोग कभी संभव नहीं है। श्री रामकृष्ण देव इस लीला की बातों को अत्यंत उत्साह के साथ कहते हुए जब यह देखते थे कि उनके समीप आए हुए अंग्रेजी शिक्षित नवयुवकों के लिए वह रुचिकर नहीं हो रही है, तब वे उनसे यही कहते थे, वृंदावन लीला में श्री कृष्ण के प्रति श्री राधा रानी के हृदय का जो आकर्षण था उसे क्यों नहीं देखते? अर्थात् यो वास्तवमा यो प्रश्न त स्वामीजीले नै राख्नुभएको थियो, कृष्ण भगवानको के हिस्टोरिसिटी छ भनेर। तर ठाकुरले त्यतिखेर यो उत्तर दिनुभएको थियो, त्यो हिस्टोरिसिटी होइन, त्यो जुन भाव हो, राधाको भाव कृष्णप्रति जुन आकर्षण हो त्यो महत्त्वपूर्ण हो। र त्यो राधा र कृष्णको जुन प्रेमको महाआकर्षणको जुन कुरा हो त्यसको त्यो वृन्दावनमा घटेको त केही क्षणको लागि घटेको एउटा त्यो लीला मात्रै त हो, तर त्यो चिज त निरन्तर छ, त्यो भाव त महाभाव भाव त निरन्तर छ भन्ने कुरा। त्यही भएर त्यो आकर्षणलाई त्यो हेर्नुपर्छ। उसे क्यों नहीं देखते? उसको देखो तथा यह अनुभव करो कि ईश्वर के प्रति उस प्रकार का आकर्षण होने पर तब कहीं उनकी प्राप्ति होती है। बाँकी त्यो त एउटा वर्ल्डली अर्थली मेनिफेस्टेसन त हो त्यही भावको हो। वास्तवमा हामीले यो खण्डन जुन गाउँछौँ नि, यसमा कुन लाइनमा छ है त? यो खण्डनमै भन्नुभएको छ। खण्डन भवबन्धन जगबन्धन बन्दी तोमाए निरञ्जन नर रूपधर निर्गुण निरमय मोचन अघदूषण जगभूषण। त्यो खण्डनको देउ त एक मिनट, यहीँ छ, यहीँ छ, एक मिनट। छैन क्या देउ त एकैछिन। त्यसमा त्यो एउटा लाइन छ कि यसमा मोचन अघदूषण जगभूषण चिद घन काय। ठाकुरको अवतार भएको हो त्यो। के हो त्यो? चित भनेको सच्चिदानन्द कन्सियसनेस। ठाकुर भनेको के हो? फिजिकल बडी होइन, त्यो भनेको त कन्सियसनेस सोलिडिफाइड। मानव त्यो चित नै, चित भनेको प्योर कन्सियसनेस, त्यो भाव होइन, त्यो भाव, त्यो प्योर कन्सियसनेस, त्यो मानव सोलिडिफाइड भएको छ पृथ्वीमा, सोलिडिफाइड भएको। जसरी भनौँ न यो अब ममले, ठाकुरकै एक्जाम्पल छ नि, ममले सबै कुराहरू बनेको छ भने त्यो त जताबाट हेरे पनि त्यो त ममै हो भनेको। यो त त्यो चित भनेको प्योर कन्सियसनेस घनीभूत भएर शरीरको रूप धारण गरेको छ, त्यो हो नि त। आजकल बनाउँछन् नि केक, केक जस्तो खरायो बनाइदिन्छन् होइन, केककै खरायो बनाउँछन्, हेर्दा खरायो जस्तो छ तर मान्छेले त्यो भेजिटेरियनले पनि खान मिल्छ, केक काटेर अनि खान्छन्, हेर्दा केक जस्तो खरायो जस्तो देखिन्छ तर त्यो त केक घनी केकलाई खरायोको रूपमा ढालेको हो नि त। त्यस्तै प्योर कन्सियसनेसलाई त्यो नै पृथ्वीमा मनुष्य रूप धारण गरेर आएको हो। त्यो अवतार के को हुन्छ? प्योर कन्सियसनेस नै घनीभूत भएर आउँछ हाम्रो अगाडि भनेर त्यो भनेको छ नि त। त्यो हो नि त, त्यो भाव राज्यको कुरा हो नि त, त्यो भावलाई हेर्नु पर्यो नि त। अङ्ग्रेजी सिक्छु हो नि। र जुन राधाको प्रेमको जुन आकर्षण छ, त्यो राधाको प्रेमको आकर्षण श्रीरामकृष्ण को हो भनेर ठाकुरलाई टेल समथिङ अबाउट श्रीरामकृष्ण, श्रीरामकृष्णको विषयमा भन्दाखेरि स्वामीजीले के भन्नुहुन्थ्यो? LOVE personified, प्रेमले व्यक्तिको स्वरूप धारण गरेको, त्यो प्रेमभन्दा बाहिर केही पनि होइन। त्यस्तै राधा र कृष्णको अवतार त त्यो LOVE personified हो दुईटा बडीमा, त्यति मात्रै हो। त्यही भएर यसलाई खालि हिस्टोरिकल पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्छ भन्ने आवश्यकतै छैन। भक्तिसँग त्यसको कुनै सम्बन्ध छैन। यी ऐतिहासिक स्टडीको लागि त्यो ठिक छ, त्यसको आफ्नै ठाउँ छ, तर सबै कुरामा हिस्टोरिसिटीको आध्यात्मिक साधकको लागि खासै मतलब हुँदैन। महत्त्वपूर्ण के हो भन्दाखेरि त्यो प्रेम घनीभूत भएर राधा र कृष्णको रूपमा वृन्दावनमा कुनै एउटा कालखण्डमा पनि लीला भयो होला, तर त्यो लीला नित्य चलिरहेको छ, त्यो निरन्तर त्यो चाहिँ कुरा चाहिँ जहिले पनि छ। यदि त्यो कालखण्डमा आविर्भाव पृथ्वीमा फिजिकल रूपमा नभए पनि त्यो कुरा छ, तर त्यो कुरालाई हामीलाई यो यस्तो पनि हुन्छ है भनेर त्यो कुरा त हाम्रो अगाडि त कुनै न कुनै रूपमा त ल्याउनु पर्यो, आउनु पर्यो।
त्यस कारणले भगवान स्वयं केही वर्षको लागि वृन्दावनमा अवतरित हुनुभयो होला अथवा अरू कुनै माध्यमबाट पनि त्यो हामीलाई त्यो कुरा बुझाउनु भयो होला, होइन? त्यही भएर त्यो historicity is not important at all, त्यसको मतलबै छैन। त्यो सबै भावराज्यको कुराहरू हो। कसो यी हो यो कुरा होती है। यह देखो कि ठाकुर, यह देखो कि गोपियाँ पति पुत्र कुल शील मान अपमान घृणा लज्जा लोक भय समाज भय आदि सब कुछ त्याग कर। यो सबै अष्टपाशभित्र आउँछ, होइन? के के? कुल शील मान अपमान, हामीलाई त यो सबै कुराको बोध हामीभित्र के छ, कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले सबै यो कुराहरू, होइन, जस्तो यी आफ्नो गोपीहरू पति पुत्र कुल शील मान अपमान घृणा लज्जा लोक भय समाज भय आदि सब कुछ त्याग कर। कसको लागि भन्दा भगवानको लागि। फेरि त्यही कुरा फेरि साधारण सांसारिक कुराको लागि त्याग्यो भने त त्यो मान्छेको पतन निश्चित छ। तर त्यो मान्छेले भगवानको ईश्वरको भक्तिको लागि फेरि त्यो कुराहरू त्यागेर सम्पूर्ण रूपमा भक्तिको भगवानको सिम्पल भक्तिको लागि त त्यस्तो आवश्यक छैन। तर जुन किसिमको राधाको भक्ति, मीराको भक्ति, मीरा पनि त अहिलेको त्यो त यो त ऐतिहासिकै होला, होइन? यो त धेरै पुरानो त होइन, 300-400 वर्ष अगाडिको, 500 वर्षभित्र या 1000 वर्षको मध्येको त हो। मीराको त अस्ति भर्खरैको कथा त हो, राधा कृष्णको त हजारौँ वर्ष अगाडि होला, होइन? यो त अस्ति भर्खरैको कुरा हो मीराको कुरा त। मीराको पनि त त्यही त थियो, आफ्नो राज्य राज दरबार सबै त्यागेर केवल हो त गली गली हरि गुण गाने लगी भन्यो। भजनमै कस्तो राम्रो किसिमको वर्णन छ नि। त्यो हो नि त। यो सबै कुराहरू नछोडिकन त भगवानको सम्पूर्ण रूपमा भगवत भक्तिमा लाग्न त यो साधारण साधकको लागि होइन। फेरि एकैचोटि जम्प गर्न पनि आवश्यक छैन, त्यो अवस्था आफै आउँछ, तब छोड्न छोड भन्नै पर्दैन, होइन? ठाकुरले एक्जाम्पल दिनुहुन्छ नि, एक दुई बोतल एक दुई ग्लास रक्सी खाएको मान्छेलाई त अलिकति यता पनि हुन्छ, फेरि अरू होस पनि रहन्छ, कसले के भन्ला हुन्छ। मजाले खाइसकेपछि त्यसलाई कुनै कुराको होस रहँदैन, होइन? त्यस्तै खालको त्यो भक्ति यति धेरै यदि त्यो घनीभूत भक्ति त्यो भाव महाभावमा परिणत भएपछि अनि कहाँ यो सबै कुरा त रहँदैन, कहाँ जान्छ जान्छ। अस्ति पनि हामीले गस्पेलमा पढ्यौँ नि, हिजोको दिन हो कि अस्तिको दिनमा कृष्ण किशोरले किन जनै फालेको भनेर सोद्धाखेरि त्यो महाभावको त्यो अवस्थामा जसरी आश्विनको आँधी कुनै समयमा आएको थियो, त्यो आँधी आउँदाखेरि त धुलो के के हो के के हो त्यो कुनै कुरा राख्दैन, त्यसले सबै सम्म पार्छ। त्यस्तो हुन्छ त्यो आँधीमा कुन आँपको रुख हो कुन के को हो, त्यो धुलै धुलोले त्यो एक समान बनाइदिन्छ, सबै कुरा उडाएर लान्छ। त्यस्तै यो आध्यात्मिक यो भावको आँधी आएपछि यो सबै कुराहरू आफै रहँदैन खुदै। तर यो चेष्टा गरेर गर्नु पर्दैन, आध्यात्मिक साधनाको एउटा लेभलमा पुगेपछि त्यो स्वतः हुने कुरा हो। त्यो फेरि एक दिनमा, दुई दिनमा, तिन दिनमा हुने कुरा पनि होइन, कति जन्म लाग्छ थाहा छैन। अनि यो कुरा हो यो। त्यसको लागि अझै अर्को कुरा के भन्नुभएको छ भने हो लोक भय सब कुछ त्याग कर कृष्ण के निमित्त किस प्रकार उन्मत्त हो उठी थी, इस प्रकार आचरण करने का जब सामर्थ्य होता है तभी भगवान की प्राप्ति होती है। त्यो कुरा महत्त्वपूर्ण, त्यो कुरालाई पृथ्वीमा म्यानिफेस्ट भएको मात्रै हो। त्यो भावको त्यो कुराहरू, प्रेमको त्यो लीला पृथ्वीमा म्यानिफेस्ट मात्रै भएको हो, त्यहाँ म्यानिफेस्ट भएको मात्रै हो। तर नित्य छ नि त्यो, होइन? स्क्रिनमा देखाए पनि नदेखाए पनि पछाडि प्रोजेक्टरमा त्यो त छ जहिले पनि, त्यस्तै कुरा भनौँ न एउटा एक्जाम्पलको लागि। अहिले यो स्क्रिनमा देखाउनेसम्म त्यो छ, तर त्यो स्क्रिनबाट हटाइदिएपछि पनि त छ। त्यो नभइकन त स्क्रिनमा आउँदैन। अब स्क्रिनमा नआए पनि छ। यो पृथ्वीमा आउनु भनेको त एउटा स्क्रिनमा केही क्षणको लागि त्यो लीला प्रदर्शित हुनु मात्रै हो। तभी भगवान की प्राप्ति होती है। बल्ल वे यह भी कहते थे, काम गन्ध शून्य हुए बिना भावमयी श्री राधा रानी के भाव को समझना संभव नहीं है। टोटल्ली काम गन्ध शून्य हुन पर्यो। यो साधारण कुरा होइन। यो करोडौँ जन्म लाग्छ काम गन्ध शून्य हुन। यो काम गन्ध शून्य हुनलाई करोडौँ जन्म लाग्छ। यसैले त जन्म जन्म भइरहेको छ। जुन दिन मान्छे काम गन्ध शून्य भयो, ऊ त मुक्त भइहाल्यो नि। त्यति सजिलो त छैन नि त। हुए बिना महाभावमयी श्री राधा रानी की भाव को समझना संभव नहीं है। त्यही भएर स्वामीजीले कम्प्लिट वर्क्समा भन्नुभएको छ, राधा कृष्णको प्रेमको कथा वेदव्यासले होइन, जो जन्मबाट नै महापवित्र, जो नित्य शुद्ध, नित्य मुक्त, ठाकुरले भन्नुभएको छ नि, नित्य मुक्त ईश्वर कोटि, नित्य मुक्त। जस्तो नित्य मुक्त ठाकुरले आफ्नो 16 जना डिसाइपलमा पनि सबै, ठाकुरको मेरो विचारमा 16 जना डिसाइपलमा त सबै ब्रह्मज्ञ पुरुष हुनुहुन्थ्यो होला। त्यही जन्ममा, त्यही जन्म नै अन्तिम जन्म थियो होला। तर त्यसमा पनि नित्य मुक्त त खालि पाँच छ जना, सबैलाई 16 जनालाई त भन्नुभएको छैन डाइरेक्ट डिसाइपल। कति त गृहस्थ शिष्यलाई पनि भन्नुभएको छ। सबै त नित्य मुक्त हुन सक्दैन, होइन? त्यो नित्य मुक्त परम पवित्र, जन्मबाट नै पर्फेक्ट, ब्रह्म ज्ञान लिएरै जन्मेको प्रहलाद जस्तो साक्षात् शुकदेव, उहाँले त्यो कथा, भागवतको कथा सुनाउनु भयो। किनभने कामगन्ध रहित हुए बिना राधा रानीको भावको समझना संभव नहीं है भनेपछि उसले कामगन्ध शून्य नभएको मान्छेले त्यो भावै बुझ्दैन भने के व्याख्या गर्छ? सजिलो छ राधा रानीको, राधा कृष्णको त्यो कुराहरू व्याख्या गर्न? भागवत पाठ अहिले कथा सुनाएको जस्तो मात्रै हो र। तर कतिपय भागवत पण्डितहरूले जेनरली त्यो एस्पेक्टहरूलाई त्यति धेरै हाइलाइट नगरेको, जुन सुनाउन मिल्ने र आफ्नो साध्यभित्र छ त्यतिमा, किनभने पुरै भागवत कथा सुनाउनलाई त कति समय लाग्छ। त्यो सम्झना सम्भव नै। त्यही भएर शुकदेव स्वयं, व्यासदेव होइन, व्यासदेवको छोरा, who was perfect from very birth, जन्मबाट नै। जन्मबाट नै पर्फेक्ट भन्ने कुरा कस्तो होइन? हामीले पुरा पौराणिक उसमा हेऱ्यौँ भने प्रहलाद जन्मबाट नै पर्फेक्ट हो, अष्टवक्र जन्मबाट नै पर्फेक्ट हो। त्यस्तै शुकदेव जन्मबाट नै पर्फेक्ट हो, ब्रह्मज्ञान लिएरै जन्मेको। त्यो नभइकन सम्भवै छैन। राधा रानीको प्रेमको, काम गन्ध रहित नभइकन राधा रानीको प्रेमको त्यो भावको कुराहरू बुझ्न सकिँदैन। सच्चिदानन्द घन श्री कृष्ण के दर्शन मात्र से ही गोपियों के हृदय में कोटिश रमण सुख से भी अधिक आनंद उपस्थित हो उनकी देह बुद्धि विलुप्त हो जाती थी। सच्चित आनन्द घन श्री कृष्ण भगवान को हो भन्दा सच्चित आनन्द घनीभूत, सोलिडिफाइड, सच्चित आनन्द स्वरूप सोलिडिफाइड भएर त्यो कृष्ण भनेको। हामीले खालि एउटा फिजिकल कृष्ण र हिस्टोरिसिटीको कुरा गर्नुपर्ने आवश्यक छैन भन्ने त्यही टपिकभित्र छ यो। त्यो त कृष्ण भनेको त सच्चित आनन्द घन श्री कृष्णको दर्शन हुने बित्तिकै गोपीहरूभित्र यति आनन्द हुन्थ्यो अरे कि ठाकुरले नै भन्नुभएको छ, जब त्यो सच्चिदानन्दको भगवत दर्शनको जुन आनन्द हुन्छ नि, मान्छेले साधारणतः एउटा सेक्सुअल इन्टरकोर्सबाट त्यो आनन्द पाउँछ, होइन? तर भगवत दर्शन भएपछि प्रत्येक त्यो रोमकूप भन्छ, every pore of the body becomes like that योनि बराबर हुन्छ। भनेको एउटा योनिसँग सम्भोग गर्दा जुन आनन्द आउँछ, शरीरको प्रत्येक रोमकूपहरू, शरीरको प्रत्येक जुन प्वालहरू छ, एक्जाम्पल दिनको लागि मात्रै भनेको यो, भनेको कति गुणा बढी आनन्द हुन्छ त्यो भौतिक सुखभन्दा, त्यसरी भनिएको छ कि कति आनन्द हुन्छ। कोटि रमण सुख, रमण सुख भनेको त्यो केवल एउटा सेक्सुअल इन्टरकोर्सबाट हुने जुन आनन्द हो, त्योभन्दा करोडौँ करोडौँ करोडौँ, त्यसको कुनै हामीले भन्दाखेरि करोडौँ, कुनै सङ्ख्याले त्यसको व्याख्या गर्नै सक्दैन, अनन्त त्यो आनन्द, कति आनन्द हुन्छ। अनि त्यस्तो आनन्द प्राप्तिपछि मान्छेलाई यो शारीरिक सुखको कुनै मतलब हुन्छ? मतलबै हुँदैन। अनि त्यो काम गन्ध रहन्छ। भगवत दर्शन भएपछि, ईश्वर दर्शन भएपछि काम गन्धसम्म मात्रै पनि रहँदैन, अलिकति पनि रहँदैन, बिन्दु मात्र पनि रहँदैन। भनेपछि त्यो मान्छे बल्ल मुक्त हुन्छ। भगवत दर्शन भनेको त्यो हो, नत्र त्यो जति दर्शन भए पनि त्यो भएन भने, मान्छे काम गन्ध रहित भएन भने त्यो भगवत दर्शनै होइन, त्यो हेलुसिनेसन भन्दा बाहिर केही पनि होइन। मेन भनेको त्यो कुरा हो, मेन भनेको त्यो कुरा हो। भगवत दर्शनले त, कृष्णको दर्शनले त गोपीहरूमा कोटि कोटि भनेको करोडौँ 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 रमण सुख भन्दा पनि बढी। यो त सङ्ख्या त हामीलाई बुझाउनको लागि, किनभने हामी सङ्ख्याभन्दा बाहिर गएर सोच्न सक्दैनौँ भनेर सङ्ख्याको उदाहरण दिएको हो। तर त्यो सङ्ख्याभन्दा हामी बाहिर गएर सोच्नुपर्छ। त्यो सङ्ख्या त एउटा हाम्रो मन सङ्ख्यामा नै सीमित छ भनेर एउटा उदाहरण मात्रै दिएको हो। त कति सङ्ख्याले यसलाई मल्टिप्लाई, कुनै सङ्ख्याले मल्टिप्लाई, अनन्त जसलाई भन्नुपर्छ, जसको धारणा गर्न नै कति कठिन छ। अनि अनुभव कराती यो हो, रमण सुख से भी अधिक आनंद उपस्थित हो, उनकी देह बुद्धि लुप्त हो जाती थी। तुच्छ देह के रमण की बात क्या उस समय उनके मन में कभी उदित हो सकती है? श्री कृष्ण के अंग की दिव्य ज्योति उनके शरीर को स्पर्श कर रोम रोम में, भनेको रोम रोम में रमण सुख से कहीं अधिक आनंद का उन्हें अनुभव करती थी। त्यो हो आनन्द भनेको, त्यो हो भगवत आनन्द। भगवत आनन्द भनेको यो सांसारिक आनन्दको तुलना नै हुन सक्दैन। यो मल्टिप्लिकेसन त हाम्रो दिमागलाई एउटा केटाकेटीहरूलाई बुझाउनको लागि दिएको उदाहरण मात्रै हो, तर त्यो उदाहरणलाई होइन। आमाले यसरी औँलाले जब औँलाले देखाएर भन्नुहुन्छ, हेर बाबु त्यो चन्द्रमा हो भनेर भन्दाखेरि हामीले औँलालाई चन्द्रमा बुझ्न भएन। बच्चाले ए यो औँला चन्द्रमा हो भनेर भन्न भएन नि त। के कुरालाई पोइन्ट गरेको त्यो हेर्नु पर्यो। त्यही भएर यो मल्टिप्लिकेसनको कुरा छैन यहाँ, यो त बुझाउनको लागि एउटा औँलाले चन्द्रमा देखाएको जस्तै हो, त्यो औँला चाहिँ चन्द्रमा होइन। त्यही भएर यो मल्टिप्लिकेसनभन्दा माथि उठेर यसलाई बुझ्नु आवश्यक छ। अनि यो स्वामीजीको कुरा आउँछ, अर्को शनिबार स्वामीजीको कुरा आउँछ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।